आज जाडो गरेछ है हिकारी।
जाडो छ।
नमस्ते सबैजनालाई, welcome back to my YouTube channel new day new vlog है। आज चाहिँ रेस्टुरेन्टमा जान लाग्यो, यहाँ जाडो नि गरेछ, झ्याउ लाएर आयो कि। अब त्यही लन्च खान जाने हो। त्यही आज चाहिँ रेस्टुरेन्टमा कतिजना, 16जना कि कतिजनाको यहाँको छ भन्थ्यो है
अरे कैसा चमन जैसा बात करता है।
लन्चको। त्यही अब मान्छेहरू भिड छ, अब त्यही हो होइन। आज रेस्टुरेन्टमा मान्छेहरू त्यो अघि फोन गरेर आउँछु भनेको होइन, 16जना जति हो।
म त हेरिसकेको छु। भेटेको।
अब त्यो रेस्टुरेन्ट जानु लाग्यो। अहिले बेलुका चाहिँ घरमै बनाउने हो, अहिले चाहिँ अब रेस्टुरेन्ट गएर खाने हो। ल उतै गएर देखाउँला है त।
रिका र ऊ सानो।
आज चाहिँ यहाँ रेस्टुरेन्टमा डेन्जर बिजी भयो है। यहाँ मक्का परेछ अनि
मखा पर्नु परेन।
नेपालबाट घुम्न आएको अरे होइन।
नेपालबाट घुम्न आएको
अब कहिले जाने भनेर भन्थे भोलि।
भोलि भोलिको फ्लाइट जाने अहिले बेलुका खाना खान आउने भन्दाखेरि बिचरा टाढा पऱ्यो।
त्यो लुम्बिनी हो कि कहाँ रहेछ त बस्ने? त्यो टोपी त लुम्बिनी क्लब ए लुम्बिनी लायन भनेर उस भएको थियो, मैले सोधेको।
के हो र? तर अलि अलि ढिलो फोन गरेर भन्यो कि तिनीहरूले फोन गर्नु भएको थियो नि त, अलि अलि टाइम धेरै अलि लामो भएको भए ठिक्क हुन्थ्यो नि त।
के?
हामीले जुनले गर्दा गर्दै आउनु
अहिले गरेको नि त बना त है, पहिला भेज मिट मटन,
ए भेजहरू खानेहरू थियो।
भेज पनि एउटा
तर दुइटा मात्रै बिरामीले भेज रहेछ, अनि दुइटा मटन भयो, मिठो भएछ, मटन पनि छवटा खाएँ है।
पछि त मटन मागेको मागे गऱ्यो।
अब चाहिँ भात खान लाग्यो, चस्ट लाग्यो कालोको दाल।
सानो हुन्छ। ओहो
दामी। के भन्नु यहाँ भित्रबाट कराउँछ भने के के भन्नु।
के हो काले
अहिले पनि कस्टमरहरू चाहिँ अघि पनि एक ग्रुप भयो, आज चाहिँ बिजी भयो।
आज फुल्ली बिजी
ल ल अब खाएपछि देखाउनु त। यहाँ चाहिँ अब ढेँडोको अर्डर आएको छ है, ढेँडो ओह्रालले यहाँ मेन सेफले, मेन सेफ लेडिज सेफ होइन, थकाली सेफले यहाँ ढेँडो मस्काउँदै फेरि पेट दुख्ला, फेरि मजाले मस्काउनु फेरि।
लेडिज थकाली सेप भन्न मस्काउँदैछ ढेँडो। अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन।
हिजो नि दामी भएको थियो हिजो नि ढेँडो त।
मजाले मैले त मजाले यसरी छोड्न पर्छ कि ढेँडो, यसरी छोड्यो भने अनि बल्ल राम्रो हुन्छ।
यहाँ ढेँडो ओह्रालले आज चाहिँ लट्री लाग्छ रेस्टुरेन्टमा।
लट्ठी लाग्छ, लाग्नु पऱ्यो नि त।
यो चाहिँ ढेँडो सेट होइन।
ए अँ 150।
ल ल के अरे खाना खायो होइन,
पेट टन्न भयो।
पेट टन्न ड्याम्म भयो भन्ने हो।
ड्याममा।
ल थकाली खान मन छ भने यहाँ खामैदोमा आउनु होला होइन, अन्त्यटिक हो है, थकाली भान्साघर खामैदो यो होइन। होइन हिकारी
नेपालको थकाली भान्साघर होइन, जापानको।
जापानको हो नि त यो त। ल अब घरतिर जानु लाग्यो, अब उतै गएर देखाउनु लाग्यो त।
A few moments later.
यहाँ चाहिँ अब मोमो बनाउनु लाग्यो है, यहाँ मोमो बनाउनु लाग्यो। आज चाहिँ स्पेसल छ भने आज यो यहाँ रायोको साग
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
है, यहाँ तरकारी पसलमा राखेको रहेछ रायोको साग है, पुरै फाको लगाएको जस्तै छ भने यत्रो लामो छ भने। आज चाहिँ जाडो नि गरेछ होइन, रायोको साग जाडो नि गरेछ, त्यही भएर यहाँ मोमो बनाउने भनेर रायोको साग अहिले चाहिँ बनाउने रायोको साग। ल अब यहाँ मोमोको तयारी गर्दै है, यहाँ क्यामराम्यान चाहिँ हिकारी छ होइन, हिकारीले भिडियो खिच्ने लाग्छ। मैले चाहिँ त्यति अरू केही हाल्दैन है, नर्मल होइन, अदुवा हाल्ने, मसलाहरू केही हाल्दैन। मैले चाहिँ अदुवा र अनि अलिकति अजिनोमोटो अनि सोयुहरू हालेर बनाउँछु होइन, पुरै दार्जिलिङ स्टाइलले। ल यहाँ चाहिँ अब जिरा धनियाँ भुट्दै हो। यो चाहिँ मैले जहिले नि कुटेर बनाउँछु है, लसुनहरू राखेर मासुहरूमा। त्यो धुलो खुर्सानीहरू चाहिँ मैले धुलो मसलाहरू चाहिँ हतपत हाल्दैन है, जहिले पनि कुटेर बनाउँछु होइन।
ल आज चाहिँ दामी हुने भयो, दह्रो जाने भयो भने यहाँ रायोको साग बल्ल पाएको छु। सब पखालेर धोएर सब राखेर डिप फ्रिज गर्नुपर्छ है। त्यहाँ च्वाचेको मासु चाहिँ खानु पऱ्यो नि त, त्यही
अभी मजा आएगा ना भिड़ो।
रायोको साग। ल अहिले यहाँ नि दाल सिटी हानिसक्यो। अब यो भुट्दैछु। अब यो भुटेर अब अहिले पछि देखाउँला है त गाइस। आज चाहिँ खतरा हुने, फेरि भोलिबाट लगेर आउनु नभए काममा फेरि।
रुला दिया आपने।
ल पछि बनाएपछि देखाउँला है त। अब चाहिँ मोमो बनाउनु लाग्यो है। यहाँ कोही पनि छैन, म एक्लैले गर्ने। हिकारीले पनि खाने होला नि मोमो।
खाने हो।
जाडोमा होइन मोमो खान अर्कै मजा आउँछ है। भर्खर यहाँ सुरु गर्दै हो, कति बज्यो, 5 पनि बज्न लागिसक्यो है। यहाँ भर्खर सुरु गर्दैछु मोमो है। जाडोमा नेपालीहरूलाई मोमो जति खाए नि पुग्दैन भने।
म 100 वटा खान्छु।
कहाँ खान्छ फेरि, गफ खान्छ फेरि, कहाँ खान्छ।
खान्छु क्या, खान सक्छ।
मामाले अहिलेसम्म हाइएस्ट भनेको 70 पिस खान्छ मोमो।
अच्छा।
70 नानाजु।
मान्छे पहिला नि माया हो, मामा स्कुल पढ्ने बेला, अहिले त सक्दैन। हेर्नुहोस् है, यसरी मुजा पार्नुपर्छ मोमो। ए खाना बनाउन जाने भने चाहिँ दुःख पाउने रहेछ क्या, होइन हिकारी? कहिले के बनाऊ कहिले के बनाऊ, धेरै गाह्रो छ। ल अब यो अब भर्खर सुरु गर्दैछु, अब भएपछि अहिले पछि देखाउँला। अब खाने बेला डाइरेक्ट अब खाने बेला देखाउने होइन।
हस्,
ल अहिलेलाई यति नै। यहाँ चाहिँ अब चिकन बनाउनु लाग्यो है। मसला नि यहाँ कुटिसकेको छु होइन। यहाँ मोमोको लागि यहाँ गर्दैछु है, यहाँ टेकाइदिइसकेँ है। यता नि मोमो बनाउँदैछु है। के साह्रो बिजी भयो कि यार, काम गऱ्यो भन्दा घरमा बसेको थाकेछ भने यता गर्दा उता गर्दा। ल अरूहरू त लगभग सबै उयस भइसकेको छ होइन। अब यो चिकन बनाउनु छ, यहाँ चिकन बनाउनु छ। यहाँ रायोको साग बनाएपछि हुन्छ है। त्यही हो, मोमोले चाहिँ अलिक टाइम खाइदियो क्या। कति 5:30 भइसक्यो है। ल अब यताउता गरेर अब देखाउँला है, ढिलो भइसक्यो भने। चिकन पनि भइसक्यो है, यहाँ भर्खर बनायो। अब यो साग टेकाइदिन्छु होइन, रायोको साग। यहाँ मटन रे मोमो पनि भयो है। आम्बो मोमो। ल अरू सब रेडी भइसक्यो है। अब एकछिन, अब कति भयो, 6:30 नै भइसक्यो। अब यसो सावर सावर गरेर होइन फ्रेस भएर अब बसिन्छ। फेरि भोलि काम हो है। अझैसम्म रुगा सन्चो नै भएको छैन क्या, एक महिनाभन्दा बेसी हुन लागिसक्यो। रुगाले यस्तो दिमाग खराब गरेछ भने के भयो के भयो भने। ल अहिले पछि देखाउँला है त। अब अघि बनाएको मोमो खानु लाग्यो है, ल टेस्ट गर्न लाग्यो। ल खाएँ ल,
खानुहोस् ल।
मिठो छ, नुन अलिक बेसी भएको रहेछ, मिठो छ। यो चाहिँ चिकन र बुताको है किमा, नुन अलिक टक्क भएको रहेछ।
हो र, मलाई त यत्तिको मनपर्छ।
हो र। ल जुसी। ल अब खाएपछि देखाउँला है त।
अघि चाहिँ मामाले खानु थियो, अब मेरो पालो है। दामी भएछ।
दामी छ। जुसी कस्तो छ?
जुस जस्तो छ।
हो ओइसी। ल ल अब खाना खानु लाग्यो है। सब अघि बनाएको चिकन होइन। ल खाएँ ल। दामी। यो चाहिँ कालो। ल अब खाएपछि देखाउँला त गाइस। माम खाने होइन कुटुलो?
खाना नि खाएँ है, ड्याममा गयो। अब आजलाई यति नै है, ऱ्यान्डम भ्लग है। अलि त्यही खाएको बसेको मात्रै छ होइन, काम पनि अलिकति बिजी छ। अब विगतको दिनहरूमा चाहिँ खतरा खतरा आउँछ है। अब त्यस्तै छ, कामले बिजी गर्दाखेरि अब त्यस्तो उस पनि गर्न सकेको छैन होइन। अब पछि फेरि अब दामी दामी आउँदैछ। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला है त। ल बाई, चाउ।